हेलो ल सबजनामा शुभ बिहानी। आज चाहिँ हाम्रो घरमा चाहिँ दिवाली छ। हामीले चाहिँ हाम्रो चाहिँ दिवाली कसरी गरिन्छ, के गरी गरिन्छ, म चाहिँ सब त्यो देखाउनु गइरहेको छु आज। हजुरहरूले हेरिदिनु होला, सपोर्ट गरिदिनु होला है त। यता दाइहरू सबजना चाहिँ कटिङ गरिरहनु भएको छ अचारको लागि। यता चाहिँ दुना टपरी काम भइरहेको छ, काकी भाउजू बहिनी मिलेर। ल यहाँ चाहिँ दुना टपरी हाम्रो तिमालीको पातको दुना टपरी कासिन्छ। सबजना काममा बिजी हुनुहुन्छ यहाँ चाहिँ। यता बच्चाहरूलाई हाई भन, हाई भन, बच्चाहरू हाई भन, हाई। यता चाहिँ आजको बिहानीको सुरुवात पानीसँग गर्दै हुनुहुन्छ है त कोही चाहिँ फेरि। यता फेरि दाई काकाहरू चाहिँ यता प्राउन पापड फ्राई गर्दै हुनुहुन्छ। हे के हो तँलाई, के हो है? अब चाहिँ पूजा गर्नलाई भालेहरू सब तयार गरिसकेको छ। सबजनाले एक एकवटा भाले बोकिसकेको छ। हाम्रो चाहिँ भाले पूजा गर्छ उसमा चाहिँ, दिवालीमा चाहिँ। बुवा चाहिँ पूजाको तयारी गर्दै हुनुहुन्छ है त। यता फेरि अदुवा लसुनको काम भइरहेको छ। ईश्वर दाई चाहिँ अदुवा लसुनको डिपार्टमेन्टमा पर्नु भएको रहेछ। ल अब पूजाको सामानहरू सबै रेडी भइसकेको रहेछ। अब हामी चाहिँ तल अब पूजा गर्न जान्छ। बारीमा चाहिँ मन्दिर बनाएको छ। हामीले चाहिँ मन्दिर बनाएको हुन्छ बारीमा। बारीमा मन्दिर तयार गरिसकेको छ। अब हामी चाहिँ पूजा गर्न जान्छौँ है त। हाम्रो दिवाली गर्ने पुजारी चाहिँ परिवारको सबभन्दा जेठो बाठोलाई पुजारी मानिन्छ। त्यही भएर आज चाहिँ हाम्रो परिवारसँग जेठो बाठो मान्छेबाट पूजा हुँदैछ। सबभन्दा जेठो बाठो चाहिँ मेरो बुवा हो, तर बुवा चाहिँ अलिकति गर्न नसक्ने भएको भएर, अलिकति बुढो भइसक्नु भएको भएर अङ्कलले गर्दै हुन्छ पूजा चाहिँ। हाम्रो मन्दिर चाहिँ कट्टुसको स्याउलाको बनाउने गर्छ है। फेरि मौसम पनि त्यस्तै राम्रो, यस्तै राम्रो खुल्ला आकाश देखिएको छ, त्यो रमाइलो भइरहेको छ। भालेलाई फर्स्टमा पर्साउने, त्यसपछि घुम्ने, अनि फेरि त्यसपछि पर्साउने, फेरि घुम्ने, फेरि त्यसपछि पर्साउने, अनि फेरि घुम्ने। तिनचोटि चाहिँ घुम्ने, पर्साइसकेर पर्साएर घुमेपछि त्यसपछि हामीले चाहिँ भालेलाई भोग दिन्छौँ। त्यसपछि चाहिँ हामीले हाम्रो पूजा सकिन्छ। अनि अर्को कुरो, यो बच्चालाई किन सोली बोकायो भन्नुभयो होला। यो हाम्रो चाहिँ ज्वाइँ चेलाले चाहिँ सोली बोक्नुपर्ने हुन्छ। हाम्रो चाहिँ अहिले यसपालिको ज्वाइँ चाहिँ सानै हुनुहुन्छ, त्यही भएर सानै बच्चाले सोली बोकिरहेको छ।
काम र घुम्ने काम चाहिँ सकिसकेको छ। अब चाहिँ भोग दिने काम छ, भोग दिनलाई चाहिँ भाइ तयार हुँदैछ। ल अब चाहिँ पूजा सकिसक्यो हाम्रो फाइनल्ली। अब चाहिँ हामी खानाको लागि चाहिँ तयार गर्नुतिर लाग्छौँ। यो काटिसकेको भालेहरूलाई चाहिँ खुइल्याउने र काटकुटतिर हामी लाग्छौँ अब है त। हाम्रो दिवालीमा चाहिँ दुईवटा पूजा गर्ने गरिन्छ है त। के हो भने एउटा चाहिँ कुलदेवता भनेर मेन पूजा गरिन्छ, त्यसपछि सेकेन्डमा चाहिँ फेरि घ्याङसिन भन्ने एउटा छुट्टै हुन्छ, घ्याङसिनको पूजा फेरि छुट्टै हुन्छ। सेम त्यो प्रोसेस हो, त्यसरी नै गर्ने। यसमा चाहिँ भोग दिने बेलामा चाहिँ भालेलाई काट्दैन कि उसलाई चाहिँ हामीले टाउको लुछेर चुना हाल्ने गरिन्छ। अरू चाहिँ सेम हो, अरू सबै प्रोसेस एउटै, त्यही भोग दिने चाहिँ तरिका फरक छ यसमा चाहिँ। ल यता फेरि धमाधम कुखुरा खुइलिने काम भइरहेको छ। त्यसै अरू कुरो के छ भने हाम्रो चाहिँ प्रसादको लागि चाहिँ कलेजो र मुटु चाहिँ आगो बालेर पोल्ने गरिन्छ। त्यही भएर आगो बालेर चाहिँ कलेजो पोल्नुको लागि तयार गर्दैछ भाइहरूले। अब यस्तो हँसिलो मान्छेले बनाएको त कति मिठो होला ल हेर्नुहोस् त। यता चाहिँ खाजाको लागि मासु पनि तयार भइसकेको छ। यो चाहिँ ब्रोइलर कुखुराको मासु हो। यो प्रसादको लागि कलेजो। ल प्रसाद पनि रेडी भइसकेको रहेछ। प्रसाद खान सुरु गरेछ, म पनि प्रसाद खान्छु। हाम्रो चाहिँ बिहान उठेर नुहाइधुवाइ गरेर पूजा सकेर प्रसाद खाएपछि मात्रै बल्ल अरू चिज खान मिल्छ। ल अब चाहिँ भाले पनि सब खुइल्या सकाइसक्नु भएछ। अब चाहिँ यसलाई काट्नेतिर लाग्नुपर्छ हामी चाहिँ।
सबै हाल्छ।
झोलमा त नपुग्ला।
होइन, झोल भन्दैमा धेरै उ गर्नु हुँदैन।
भयो खानु। ल अब चाहिँ मासु पनि रेडी भयो त, पाकिसक्यो ल। हाम्रो दिवालीमा चाहिँ विशेष गरेर चाहिँ जाँड चिसोमा चाहिँ लोकल कुखुराको झोल खाने प्रचलन छ। त्यही भएर चाहिँ हामीले धेरै झोल हालिरहेको छ। यसमा चाहिँ एकदम मरमसला एकदम राम्रो हालेर लोकल कुखुराको झोल चाहिँ राम्रो तयार गरिसकेको छ है त।
पनि सुरु गरिसक्नु भएको छ। ल अब चाहिँ हाम्रो दिवाली सँगसँगै खानपिनको काम पनि सब सकिसकेको छ। अब हाम्रो बाँकी भनेको भरेको नाचगान हो। भरे नाचगान फेरि अर्को भिडियोमा लिएर आउँछु। अहिलेलाई चाहिँ भिडियो यति नै। हजुरहरूले भरेको नाचगानको भिडियो पनि फेरि हेर्न पाउनेछ, म त्यो पनि अपलोड गर्छु। हजुरहरूले यो हाम्रो भिडियो हेरेर चाहिँ इन्टरटेनमेन्ट गर्नु होला है त। ल अनि यो मेरो भिडियोको साथसाथै मेरो च्यानललाई पनि लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला है त। ल।